बाँसगढीको मार्गी नेपाली शिक्षक निरन्जना चन्द। यहाँभन्दा बढी मेरो परिचय भन्नु नपर्ला। आदरणीय शिक्षक अग्रज व्यक्तित्वहरू, म अग्रज व्यक्तित्व नै भन्न चाहन्छु, उहाँहरूभन्दा सबैभन्दा सानो कान्छी होला जस्तो लाग्छ। हेर्दाखेरि अलि मोटी बुढी बुढी देखियो भने अग्रज मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष मेरो अग्रज आदरणीय व्यक्तित्व, साहित्यिक क्षेत्रमा मैले गुरु मान्छु, महानन्द ढकाल सरलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी उपस्थित भएका ज्ञानी र अनुशासित भई बसेर कतिखेर उठिङ गर्नुपर्छ भन्ने पनि राम्रो नलेज रहेछ। त्यसको लागि पनि तपाईँको म विशेष माया, न्यानो माया प्रकट गर्न चाहन्छु र हार्दिक आभार प्रकट गर्न पनि चाहन्छु। र डाटाबाट मैले अन गरेर मैले मोबाइलमा कहिलेकाहीँ अपलोड गरेका मुक्तकहरू म भन्न गइरहेको छु। पल्टपल्ट आफै अफ हुँदो रहेछ, त्यता अफ पनि यता पनि अफ हुन्छ। यसलाई चाहिँ अलिकति मिलाएर बुझिदिनु होला। जाडोले स्वरसँग यहाँ हातखुट्टा पनि लगलग भइसकेको छ। सबै कुराले मिलाएर बुझ्नुपर्छ होइन? ल, म यहाँ भन्दै भन्दै जान्छु, पहिला पहिला अपलोड गरेको जति जति भेट्यो त्यति त्यति भन्छु ल। किन गर्छन् मान्छेहरू, किन गर्छन् मान्छेहरू, सुरुमै ठेस लाग्यो नि त यहाँ। किन गर्छन् मान्छेहरू, किन गर्छन् मान्छेहरू आराधना भगवानको, किन गर्छन् मान्छेहरू आराधना भगवानको, किन गर्छन् मान्छेहरू साधना भगवानको, किन गर्छन् मान्छेहरू साधना। चाहना छ आफ्नो आफ्नै, चाहना छ आफ्नै, बहाना छ आफ्नै, चाहना छ आफ्नै, बहाना छ आफ्नै, सजाउनलाई भगवान, सजाउनलाई भगवान, गहना छ आफ्नै, गहना छ आफ्नै, सजाउनलाई भगवान, गहना छ आफ्नै, गहना छ आफ्नै। यो भाँडोमा त के होला, भाँडो अलिक तगडा रहेछ, कस्तो कस्तो भयो त।
ब्याट्री सक्यो होइन म्याम यो?
खोज्दै जान्छु, नाचेर बसे ल।
कस्तो छ त
मेरो माइक्रोफोन समातिदिनुपर्छ।
म्याम? माइक्रोफोन
म्याम, माइक्रोफोन समातिदिने हो।
माइक
माइक्रोफोन नाइ बिग्रेको छैन।
ल, अर्को मुक्तक भन्न गइरहेको छु मैले।
म्याम, ठिक छ हजुर।
अघि एउटा।